नमस्ते साथी हो, गुड मर्निङ। आज चाहिँ मेरो हजुरहरूलाई के देखाउँदैछु, म चाहिँ आज यहाँ धनियाँ लसुन रोपेको कस्तो भयो भनेर हजुरहरूलाई देखाउन लागेको छु। हजुरहरू हेर्दै जानुहोला है। अब यो धनियाँमा यस्तो झार उम्रेछ, उखाल्नु पर्यो। मेरो देश विदेश हुने साथीभाइ इष्टमित्र सबैजनालाई के कस्तो छ, म चाहिँ यहाँ झार उखाल्नु लागेको छु यसो आफ्नो करेसाबारीमा है। साथीहरू हेर्दै जानुहोला। यो चाहिँ मेरो करेसाबारी हो हजुरहरू। यो चाहिँ आँप हो, यहाँ फल्छ फल्दैन होला है साथीहरू, हेर्नुहोस् त। अनि यो चाहिँ कुरिलो, कुरिलो कतिको छ हेर्नुहोस्। यो म चाहिँ झार उखाल्दैछु, के देखाउनु हो साथीहरूलाई, यस्तै यस्तै छ नि। ए झारपात गोड्ने बस्ने, धनियाँलाई गोडगाड गरिदिनु पर्यो। हेर्नुहोस्, देखाउनु भन्ने यही हो। हेर्नुहोस् हाम्रो त ल यस्तो छ साथीभाइहरू। अर्गानिक फलाएर खानुपर्छ, आफू आफ्नो ज्यानले सकुन्जेल सक्नेसम्म होइन गर्नु पर्यो। यसो करेसोबारीतिर आएको है साथीहरू। अब मलसोल झिक्नु पर्ला, मल ड्रममा मल राखेको छु है साथीहरू, नानी बाबुहरू। अनि त्यो अर्गानिक मलले झिकेर यो लसुनमा हाल्नु पर्यो। यो लसुन सानो सानो भयो क्या, यस्तो झारहरू पनि के हो के हो यस्तै यस्तो छ नि। हेर्नुहोस्, यसलाई गोडिदिनु पर्यो भनेर गोडिदिनु पर्यो। प्याज हेर्नुहोस् है, यो प्याजहरू यसलाई टिपिदिनु पर्यो। यो चाउचाउमा हालेर खानलाई राम्रो हुन्छ। साग, यो कालो साग यस्तो राम्रो भइरहेको छ। यो कालो साग माथि लसुन, हेर्नुहोस् त कस्तो राम्रो भइरहेछ। कत्रो कत्रो यो किरा लाग्यो किन हो भने, किरा लागेको चाहिँ किन होला? यो कतिखेर केले खान्छ हो यस्तो पात? यो अर्ग्यानिक चिजमा चाहिँ यस्तै यस्तै हो क्या। अर्ग्यानिक खान्छु भन्यो भने यस्तो हुन्छ। यी मेरो ल के अरे सिस्नो अस्ति काटिदिएको थियो है, मजाले काटिदियो त चुस्सा राम्रो पलायो। आहा, अब एक छाक खाने बेला भएछ। सिस्नो यत्रो हेर्नुहोस् त, मन्टा दामी भएको छ है साथीहरू। अनि नि साथीहरू, झार उखालिदिनु पर्यो। आलु है साथीहरू, यो चाहिँ मेरो आलु बारीमा आइपुगेँ म। यी आलु भइरहेछ यसरी, यो आलु चाहिँ गोडिदिनु पर्यो। अब आलु गोडिदिनु पर्यो। आलु यति यति भइरहेछ करेसो बारीमा। किरा दिने बेला भएछ। अब यसलाई मल हालेर कम्पोस्ट मल झिकेर अनि हालिदिनु पर्यो। यो चाहिँ झार गोडिदिएको, यति झार गोड्छु अनि मात्रै मल हालेर उकिरा दिन्छु भनेपछि यसलाई उकिरा दिने चाहिँ अब के के हाल्नु पर्यो भने हजुरहरूले थाहा होला। यसलाई पोटस भन्ने र ऊ हाल्नुपर्छ है साथीहरू। म चाहिँ भिडियो खिच्दै आफै खिचिरहेको छु, खिच्ने मान्छे छैन साथीहरू।
नानी बाबुहरू सबै गइसक्यो आफ्नो कलेज पढाउन, कोही पढाउन जाने कोही कलेज जाने पो छ त हौ। अब गोरिसक्छ अनि हजुरहरूलाई देखाउँछु है। यो चाहिँ मुला काउली, मुला काउली, यता लसुन छ है। यो चाहिँ यो बँदेलको मासुमा राम्रो हुन्छ है साथीहरू। खाने मान्छेलाई चाहिँ बँदेल मासु पकाएको बेलामा यो हाल्नुपर्छ। यो यस्तो मिठो हुन्छ नि यो। यसलाई नि झार कति कति एट काउली काउली मुला, मेरो चाहिँ कृषि खेती है साथीहरू। यस्तो छ है साथीहरू। मुला यत्रो यत्रो भइसकेछ मेरो बारीमा। काउली सानो सानो भइरहेछ काउलीहरू। हुन लागेछ। यो चाहिँ हेर्नुहोस् है, यहाँ हामी यसको के अरे मुन्टा टिपेर खान्छ है। यो चाहिँ के अरे मसिनो केराउ छर्ने, अनि यसको मुन्टा टिपेपछि यो फेरि हाँगा हाँगा बिङ्गा हाँगा बिङ्गा आउँदै यसको मुन्टै मुन्टा हुन्छ नि। अनि यसको फलभन्दा मुन्टा मिठो हुन्छ क्या, केराउको मुन्टा, मसिनो केराउको। यो चाहिँ लसुन राम्रो भएको छ। लसुन बारीमा रायो छर्नै पर्दैन, आफै आउँछ। झार पनि आफै आउँछ है साथीहरू। झारलाई चाहिँ के गर्ने हो? के राम्रो सेतो इस्कुस, हरियो इस्कुस हेर्नु, हरियो इस्कुस, सेतो इस्कुस, सेतो इस्कुस राम्रो फलेको रहेछ इस्कुस पनि। यस्तो छ इस्कुस, दामी छ यो इस्कुस हेर्नु त, कत्रो बडो फलेको छ। यो चाहिँ पछि फल्यो, पातलो फल्दो रहेछ है इस्कुस त है साथीहरू। खै छैन त त्यो एउटा दुइटा चाहिँ। यो चाहिँ टाटे सिमी हुन्छ है साथीहरू, टाटे सिमी। अब म मल झिक्नु जान्छु ड्रममा, ड्रमको मल अनि लिएर यो केराउबारीमा हाल्नु पर्यो। अनि यसमा उ लाउनु पर्छ के अरे मल, कुखुराको मल, कम्पोस्ट मल हाल्नु पर्यो। यहाँतिर पनि फलिरहेको छ हौ। मा भिरौला त नदेखेको मैले, प्रभु कत्रो बडो हो यी। ए ए I I I ऐसे हिरौला त अझै फलिरह हेर्नु न, छक्क पऱ्यो म त। हेर्नु त, ए प्याट्टै फट्यो। खोइ अब यहाँतिर त एउटा लहर गर्छ एउटा रहेछ। हिरौला यो पनि रहेछ, ल हेर्नुहोस् फल्दैछ। यहाँ बच्चा नि लाग्दैछ यहाँ, यहाँ गुम्रेर बसेछ, यहाँ पनि छ। यसलाई पानी हालिदिनु पर्यो यसको फेदमा। यहाँ पनि रहेछ त, नदेखेको ल, यहाँ हेर्नु न, नदेखेको, यी नदेखेको मैले। ल साथीहरू, म चाहिँ लिलु बहिनीको बोली सुन्दै आलु गोड्दैछु।
पिरै पऱ्यो नि त अगाडि अरे।
हेर्नुहोस् त, म आलुमा उकिरा दिँदैछु।
मेरो लाइफ चाहिँ के हो, हाँसेरै मर्छु त हौ, म त मर्छु कि अब हाँसेरै।
हाम्रो लिलु बहिनी चाहिँ हाँसेरै मर्छु क्या हो पनि भन्दैछ।
लाइफमा बच्चैदेखि हाँसेको हाँसै, हाँसेको हाँसै।
बहिनीको लाइभ हेर्दै म आलु गोड्दैछु, आलुमा उकिरा लाउँदैछु है साथीहरू।
ओके सिस्टर, सिस्टर होइन कौन है?
हाम्रो प्यारी लिलु बहिनी मल है साथीहरू। ए औँसीबाट मल झारे, ए खरानी, कुखुराको कम्पोस्ट सबै मिसाएको छु। हेर्नुहोस् त, यस्तो छ, यस्तो हाल्नु पर्यो। मैले बनाएको मल हो यो, कम्पोस्ट मल हो साथीहरू, कम्पोस्ट मल, खरानी। अब यो पनि मिसाइदिनु पर्यो। यो चाहिँ साथीहरू के भन्छ, यस्तो छ है, यसले चाहिँ किरा लाग्दैन। के भन्छ यसलाई, पोटास यस्तो हुन्छ। पोटास पनि मिसाइदिन्छु, यसले चाहिँ किराहरू लाग्नु दिँदैन। धेरै हाल्नु पनि हुन्न होला है, धेरै धेरै छैन। 1 2 3 4 5, 5 झाङ, 5 ड्याङ छ। मिहिनेत गर्नु पर्यो नि, के गर्ने, आलुलाई उकिरा दिने। यो चाहिँ कम्पोस्ट फेदफेदमा हालिदिनु पर्यो के, कतिको फल्दो रहेछ। राम्रो बनाएको छ है मैले। यति त खुइ खुइ हुन्छ भने के गर्नु है। पान्ड्याङ मुलालाई अझै आलुलाई खुइ खुइ भएको छ उकिरा दिँदा। यस्तो त छ हौ साथीहरू।
काउली के अरे काउलीमा चाहिँ म अहिले उकिरा दिनु सकिनँ। ओहो भाँच्यो साथीहरू, भाँच्यो। म आलु गोड्दा गोड्दै हाम्रो बहिनीको लाइफ पनि उत्यति हुँदैछ हो। अनि सँगै लिएर आएको छु के मोबाइल दुईवटा। हेर्नुहोस्, अझ भिनाजुको घरमै राखेको छु, एउटामा भिडियो खिच्दैछु। हेर्नुहोस्, अब आलुमा यसरी उकिरा लाएँ, उकिरा दिएँ यसरी। यही हो मेरो काम भने मल हालेर उकिरा लाएँ। अब म काउलीलाई के गरौँ, नसक्दो रहेछ बुढी भएपछि त काम गर्नलाई है साथीहरू। ल त साथीहरू, देश विदेश हुने साथीहरू सबैजनाले माया गर्नुहोला। शान्ति अफिसियललाई धेरै धेरै माया गरेर धेरै लाइक सब्सक्राइब पुर्याइदिनु होला। तपाईँहरूलाई म धेरै धन्यवाद दिन्छु, धन्यवाद लिन नपुगेर आशीर्वाद दिन्छु है त साथीहरू। म यति भन्दै हजुरहरूलाई यो लाइभ यहीँ इन गरिदिन्छु। अनि नि साथीहरू, मैले चाहिँ आज धेरै काम गरिसकेँ, म अब नसक्ने भइसकेको छु। अनि यो पनि पन्जानी उल्लो फालिदिएँ। अनि साथीहरू, म चाहिँ यहाँ बसेको छु है यो मुलाबारीमा। अनि म नसक्ने हालतमा पुगेको छु। मैले चाहिँ यति आलु गोडिसकेँ, धेरै त छैन पानी अनि मलहरू हालेर होइन उकिरा सुकिरा लाएर अनि अर्गानिक खानु पर्यो भनेर के साथीहरू, अर्गानिक हेर्नुहोस् त साथीहरू, जाडोले मुख पनि यत्रो सुन्निएको जस्तो भएको छ। म आलुबारीमा छु है साथीहरू, आलुबारीमा, आलुबारी हो यो। कस्तो लाग्यो मेरो भिडियो हजुरहरूलाई, कस्तो लाग्छ यो आलुबारी गोरेको चाहिँ हजुरहरूले हेरिदिनु होला, अरू नहेरे पनि। यो बुढी मान्छेले मेहनत गरेको क्या साग छ, भर्खर भर्खर लगाएको। अनि हजुरहरूलाई देखाउँछु छ, हेर्नुहोस् काउली छ, अनि मुला छ, इस्कुस त बनाइ छ मेरो यहाँ। हेर्नुहोस् हेर्नुहोस्, कति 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 यस्ता त कति कति भने जस्तो हो। अनि ऊ त्यहाँनिर फेरि अलिकति आफूलाई हरियो लसुन खानलाई नि, ऐठ झन्डै लड्यो फेरि, हरियो लसुन खानलाई।
आन्टी आलु ठुल्ठुलै पल्ला जस्तो छ।
अँ हो हो हो, काउली त यत्रो फलिसक्यो, के भन्नु अरू त के भन्नुहोस् न त।
आइ
हाई कता
के गर्न लाग्नुभयो आन्टी?
यहाँनिर हेर्नु न मेरो कमाइ कस्तो छ।
ए ठुल्ठुलै आलु लाग्ला।
अनि यत्रो साग बनाइसक्यो, गर्ने भने हनुमान,
आम्मा कति राम्रो भएको है आन्टी।
अनि घर गर्ने भने हनुमान, के भने जस्तो भयो है यहाँ।
आन्टीले गर्ने हामीले खाने हो होइन त?
अँ यो चाहिँ हो पक्का हो नि, यो साग त मैला हो नि त,
हो आन्टी, कस्तो राम्रो भएको
हो साँच्ची नै कालो साग।
कालो कालो साग कस्तो राम्रो।
कस्तो राम्रो भएको छ कालो साग यो।
अनि मुला पनि ठुल्ठुलो भइसक्यो नि आन्टीको।
अँ ल आउनु, मुला खान आउनु नि त।
म माथि गलाइ एकचोटि गरेर आउँछु है।
मकै नि खाने कि?
आउँछु म।
ल आउनु है त मकै खानलाई। ल म मकै लिएर आउँछु बारीमा। ल